त्यसमा थुप्रै व्यवस्थापन, सङ्कट व्यवस्थापन, परिवर्तन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन जस्तो विषयवस्तु हामीले पढ्नुपर्ने हुन्छ। र त्यसमा विपद व्यवस्थापन अलिकति लामो छ, त्यसले गर्दाखेरि आज हामी विपद व्यवस्थापन मात्रै पढ्छौँ। र आजको सेसनमा चाहिँ मैले विपद व्यवस्थापन रिलेटेड विगतमा सोधिएको एउटा प्रश्नको उत्तर पनि प्रस्तुत गर्नेछु। त्यसले तपाईँहरूलाई सहजता दिन्छ कसरी एन्सर लेख्ने भन्ने विषयमा। र विपद व्यवस्थापनका केही ट्रेन्डहरू छन्, अहिले न्यू ट्रेन्डहरू छन्, त्यसको बारेमा पनि व्याख्या हुन्छ। यसमा यसको परिचय, अवधारणागत कुराहरू र अब अहिलेको डिआरआर, डिजास्टर रिस्क रिडक्सन सम्बन्धी अवधारणागत पक्षहरू, नेपालमा विपद व्यवस्थापन सम्बन्धी भएको संस्थागत व्यवस्थाहरू के छ, कानुनी व्यवस्था के छ भन्ने पनि हामी पढ्छौँ। त्यसपछि प्रश्नको उत्तर पनि यसमा आउँछ। सबभन्दा पहिला परिचयमै जाउँ। विपद भन्ने बित्तिकै प्राकृतिक घटनाबाट उत्पन्न हुन सक्ने मानवीय भौतिक क्षतिको अवस्था नै प्रकोप वा विपद हो, हामी सबैले बुझेकै छौँ। सामान्यतया प्राकृतिक घटनाबाट कुनै अब पृथ्वीको सिर्जना नै कुनै डिजास्टरबाटै भयो होइन, मेगा डिजास्टरबाट भयो। सूर्यलाई कुनै अब वैज्ञानिक भनाइअनुसार सूर्यलाई कुनै पुच्छ्रे ताराले ठक्कर दिएर ग्रहहरूको उत्पत्ति भयो भनेर भनिएको छ नि, त्यो एउटा डिजास्टरै थियो होइन। पृथ्वीको उत्पत्ति नै डिजास्टरबाट भयो र अन्त्य हुनु पर्यो भने पनि डिजास्टरबाटै हुन्छ। त्यसैले डिजास्टर त स्वाभाविक प्रक्रिया हो, पृथ्वीको एउटा स्वाभाविक घटना हो डिजास्टर चाहिँ नि। प्राकृतिक प्रकोपहरू भइरहन्छन्। 5000 वर्ष अगाडि चाहिँ नि पनि डिजास्टर भयो। 6 लाख 6 करोड वर्ष अगाडि पृथ्वीलाई धक्का दिएर 1.5 करोड वर्षसम्म त अँध्यारो भयो। त्यसैले डिजास्टरहरू पृथ्वीमा भइरहन्छन्। प्राकृतिक घटनाबाट उत्पन्न सक्ने मानवीय भौतिक क्षतिको अवस्था हो। क्षति हुन सक्छ डिजास्टरबाट। प्रकोप वा विपद भनेको नै क्षतिको अवस्था हुने हो। आजभोलि मानव निर्मित संरचना रोगको फैलावटलाई पनि विपदको रूपमा लिने गरिन्छ। डिजास्टरभित्र चाहिँ अहिले ह्युमन मेड डिजास्टर पनि भइरहेछ। प्राकृतिक मात्रै नभएर मानव निर्मित संरचनाहरू, भवन भत्किएर पनि डिजास्टर भइरहेको हुन्छ। त्यो नेचुरल फेनोमेना होइन नि, पुल भत्किएर पनि मान्छेहरू मरिरहेछन्। त्यसले गर्दाखेरि मानव निर्मित संरचनाको कारणले गर्दाखेरि पनि डिजास्टर भएको छ। विभिन्न डिजिजहरू फैलिएर पनि कोभिड जस्तो महामारी भयो। अब यो मान्छेको कारणले हुनसक्छ या प्रकृतिको आफ्नो कारणले पनि हुनसक्छ। त्यस्तो कुरालाई पनि डिजास्टरको रूपमा लिने गरिन्छ। प्राकृतिक वा मानव सृजित समस्या, जटिलता वा चुनौती जसले मानवीय सङ्कट समेत निम्त्याउँछ, एउटा ह्युमन क्राइसिसै ल्याउँछ। मानवीय, जैविक, प्राकृतिक वा आर्थिक क्षति समेत गराउने प्राकृतिक दुष्चक्र नै विपद हो। मानवीय क्षति हुनसक्छ, जीवजन्तुहरूमा क्षति हुनसक्छ, प्रकृतिमाथिको क्षति हुनसक्छ, रुखहरू ढल्ने हुनसक्छ, माटो बग्ने हुनसक्छ, आर्थिक क्षति पनि हुनसक्छ। यो समग्र प्राकृतिक दुष्चक्र एउटा भिसियस सर्कल नै विपद हो। विपदको पूर्वानुमान, विपदको समय र विपद पश्चातका समग्र पक्ष उचित समन्वय विपद व्यवस्थापन। डिजास्टर म्यानेजमेन्ट भनेको चाहिँ विपदको पूर्वानुमान गर्ने, क्षति न्यूनीकरणका उपायहरू अवलम्बन गर्ने, प्रिपेयर्डनेस गर्ने, अहिले हामी आउँछौँ प्रिपेयर्डनेस गर्ने होइन, त्यसलाई रेस्पोन्स गर्ने, रिकभरी गर्ने, रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन, समग्र पक्ष नै विपद व्यवस्थापन हो। यसरी हामीले विपद र विपद व्यवस्थापनको कुरा गर्ने हो। यो हेरौँ अब विपद व्यवस्थापनको अवधारणा कसरी विकसित भयो त? विपद व्यवस्थापनको अवधारणा कसरी विपद भयो, कसरी विकास भयो? पहिला चाहिँ दैवी प्रकोप वा प्राकृतिक प्रकोप, दैवी प्रकोपको रूपमा लिने गरिन्थ्यो। यो चाहिँ परम्परागत रूपमा भगवान रिसाएर हुने प्राकृतिक सङ्कटलाई दैवी प्रकोप भनिन्थ्यो। भगवान रिसाएर ठुलो पानी पर्यो, बाढी आयो भने पनि भगवान देउता रिसाएरै हुन्थ्यो, पहिरो गयो देउता रिसाएर।
आजभोलि यसलाई प्राकृतिक प्रकोप, नेचर डिजास्टरको रूपमा बुझ्ने गरिन्छ। दैविक प्रकोपबाट प्राकृतिक प्रकोपको रूपमा बुझ्न थालियो अब, होइन। दैविक प्रकोप उद्धार ऐन भनेरै थियो 2039 सालमा। 2074 सालभन्दा अगाडि पनि हामीसँग दैविक प्रकोप ऐन थियो, होइन। त्यसरी अब यसलाई प्राकृतिक प्रकोप भन्न थालियो। पहिलाको कन्सेप्ट चाहिँ दैविक प्रकोपै हो। त्यसपछि रेस्क्यु रिलिफ एप्रोच भनेर भन्यो। प्राकृतिक प्रकोप भइसकेपछि प्रकोप पश्चात उद्धार र राहतलाई महत्त्व दिने अवधारणा विकसित भयो। दैविक प्रकोप भन्दा पनि, प्राकृतिक प्रकोप भन्दा पनि 2039 सालको चाहिँ नि दैविक प्रकोप ऐनले चाहिँ नि रेस्क्यु र रिलिफलाई महत्त्व दिन्थ्यो। डिजास्टरको सम्भावनालाई घटाउने होइन कि डिजास्टर भइसकेपछि आफ्टर डिजास्टर, पोस्ट डिजास्टर एक्टिभिटीहरूलाई महत्त्व दिन्थ्यो। डिजास्टर भइसकेपछि रेस्क्यु गर्ने, राहत सुविधाहरू दिने, टेन्ट मुनि राख्ने, खाना पकाउन दिने कुरा चाहिँ हुन्थ्यो। अब आजभन्दा 30 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडिको एप्रोच त त्यही हो। त्यसपछि अब डिजास्टर म्यानेजमेन्ट साइकल एप्रोच आयो, खास गरेर 1980 पछाडि अब अलिकति ह्युमेनिटेरियन एप्रोचबाट पनि हेर्न थालियो। डिजास्टर म्यानेजमेन्ट साइकल एप्रोच आयो, जसले न्यूनीकरण, मिटिगेसनका कुरा। अब संसारमा त 1980 पछि अब हाम्रोमा हेर्ने भने सन् 2000 पछि मात्रै यो चाहिँ डिजास्टर म्यानेजमेन्ट साइकललाई फलो गर्न थालेको देखिन्छ। मिटिगेसन गर्ने, घटाउने कुराहरू, विपद जोखिमलाई घटाउने, डिजास्टर रिस्क रिडक्सन गर्ने, रिस्क रिडक्सन गर्ने, जस न्यूनीकरण गर्ने, मिटिगेट गर्ने, अथवा विपद बलियो बाँधहरू बाँध्ने, होइन, पहिरो आउने ठाउँमा वृक्षारोपणहरू गर्ने, यस्तो कुराहरू भन्न थाल्यो। बलिया घर संरचना बनाउने भन्न थाल्यो। पूर्व तयारी, प्रिपेयर्डनेस गर्ने, विपद आउनुभन्दा अगाडि नै, जस्तो अब विपद आउँछ, मान्छेलाई रेस्क्यु पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि डोरीको व्यवस्था, साबेलहरूको व्यवस्था, इक्विपमेन्टहरूको व्यवस्था, टेन्टहरूको व्यवस्था, खाद्य सामग्रीहरूको व्यवस्था, औषधिको व्यवस्था गर्ने कुरा चाहिँ प्रिपेयर्डनेस हो। गोदाम घरहरू बनाएर त्यसमा चाहिँ रेस्क्यु एन्ड रिलिफका सामग्रीहरू राख्ने कामलाई प्रिपेयर्डनेस भनेर भन्ने। रेस्क्यु टिमहरू गठन गर्ने, जस्तो अब जिल्ला स्तरमा या केन्द्रीय स्तरमा पनि त्यो हुन्छ प्रिपेयर्डनेसका कुराहरू। अब जस्तो अब हवाई दुर्घटना हुन लाग्यो भयो भने तत्काल रेस्पोन्स गर्नको लागि प्रिपेयर्डनेस हुन्छ। दमकल जहिले पनि तयारी हालतमा हुन्छ, अग्नि नियन्त्रण। रेस्क्यु, अब डिजास्टर भइहाल्यो भने मानिसहरूलाई रेस्क्यु गर्नुपर्ने हुन्छ, उद्धार गर्नुपर्ने हुन्छ, उद्धार भएका मान्छेहरूलाई रिलिफ दिनुपर्ने हुन्छ, बस्ने ठाउँ, खाने कुराहरू, औषधि उपचार, त्यो रिलिफ भयो। रिहेबिलिटेसन, पुनर्स्थापना गर्ने, बसिरहेको ठाउँ भत्क्यो, पहिरोले लग्यो, अर्को ठाउँमा घर बनाउनु पर्ने हुन्छ। विद्यालय भवन चाहिँ नि भत्क्यो, बालबालिकालाई अर्को ठाउँमा पढाउनु पर्ने, रिह्याब गर्ने, रिहेबिलिटेसन गर्ने, रिकन्स्ट्रक्सन गर्ने, पुनर्निर्माणको कुराहरू गर्ने समेत समग्र साइकललाई नै अब विपद व्यवस्थापनको एप्रोचबाट हेर्न थाल्यो, डिजास्टर म्यानेजमेन्ट साइकललाई नै हेर्न थाल्यो बिस्तारै। पछिल्लो समयमा जाँदाखेरि खास गरेर 2015 पछि चाहिँ डिआरआर एप्रोचले महत्त्व पायो, जुन अघि हामीले अलिकति मिटिगेसनमा भनेका थियौँ, त्यो मिटिगेसन भन्दा नि broader DRR approach, disaster risk reduction approach भन्ने धारणा आयो। जोखिम न्यूनीकरणले विपदका घटना कम गर्न सकिन्छ। अब चाहिँ विपद पछिको चाहिँ रिलिफ, रिकभरी, रिकन्स्ट्रक्सन भन्दा पनि विपदको जोखिमलाई नै न्यूनीकरण गर्नुपर्छ, होइन? हामी विपदलाई अन्त्य गर्न सक्दैनौँ, भूकम्प रोक्न सक्दैनौँ, युरिकेन रोक्न सक्दैनौँ, साइक्लोन रोक्न सक्दैनौँ, होइन? हेभी रेनलाई रोक्न सक्दैनौँ, ल्यान्डस्लाइड पनि केही मात्रामा हुन्छ नै जति रोक्दाखेरि पनि। तर हामीले के गर्नु पर्यो भन्दाखेरि ती घटनाहरू भए पनि त्यो रेसिस्ट गर्न सक्ने, होइन, टिकाउयुक्त संरचनाहरू निर्माण गर्नु पर्यो, रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्नु पर्यो, बलिया टिकाउयुक्त संरचनाहरू निर्माण गर्नु। एउटा उदाहरण छ, नेपालमा 2015 अथवा 2072को भूकम्प गयो, 7.8 म्याग्निच्युडको भूकम्प, करिब 9,000 मानिसहरू मऱ्यो, 10,000 जति घाइते भए, ठुलो क्षति भयो, हामीलाई थाहा छँदैछ। त्यसको केही दिनपछि, 10 दिनपछि, 10-12 दिन पछाडि चिलीमा भूकम्प गयो, 9 रेक्टर स्केलको भूकम्प गयो, हाम्रोभन्दा धेरै गुणा ठुलो। तर चिलीमा जम्मा 11 जना मात्रै मान्छे मरे। कुरा के रहेछ त भन्दाखेरि उनीहरूले डिआरआर एप्रोचलाई अपनाउनु भयो। बलिया भवनहरू बनाए, विद्यालय भवन बनाए, राम्रा बनाए, अस्पतालहरू बलिया बनाए, सडकहरू बलिया बनाए। त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ रेजिडेन्ट बनाउँदाखेरि के हो भन्दाखेरि संरचनाहरू भत्किएर ढलेर मान्छेको मृत्यु हुने चाहिँ नै घट्यो। अर्बन प्लानिङ राम्रो भयो होला, होइन? त्यसै गरेर मान्छेको सेटलमेन्ट प्याटर्नमा चेन्ज ल्यायो, भिर पहरामा मान्छेहरू बसेनन् होला, त्यसले गर्दाखेरि पनि त्यो क्याजुअलिटी चाहिँ नै कम भयो, त्यो हानि नोक्सानी कम भयो, डिजास्टरको रिस्कलाई घटाइयो, होइन? यही रहेछ कुराहरू, यो रहेछ कम्युनिटी बेस्ड एप्रोच। अब समुदायमा आधारित अवधारणा त सन् 2000 पछि नै विकसित भएको हो। यो कुन पछि यो पछि यो आउँछ भन्ने पनि होइन। यो चाहिँ कम्युनिटी बेस्ड एप्रोच खास गरेर सन् 2000 पछाडि, अझ 1990 पछि नै संसारमा विकसित भइरहेकै धारणा हो। हामीले सन् 2000 पछि कम्युनिटी बेस्ड एप्रोच हामीले पनि भन्यौँ। विपद व्यवस्थापनको लागि समुदायलाई परिचालित गर्नुपर्छ भन्ने धारणा, किनकि सानोतिनो विपदमा चाहिँ नि कम्युनिटीको भूमिका ठुलो हुन्छ। कम्युनिटीको अवेरनेसले नै विपदको जोखिमलाई न्यूनीकरण गर्छ। धेरै कुराहरू मान्छेमा डिपेन्ड गर्छ कि, जस्तो चलन के छ आजभोलि भन्दाखेरि खोलामा बाढी आयो, तराईतिर बाढी आउँदैछ भनेपछि जिल्ला प्रशासन कार्यालयतिर दौडिने चलन छ, अब रोक्नु पर्यो भनेर। अब अहिले त प्रदेश स्थानीय सरकार भएकोले त्यो सरकारतिर दौडिने। कम्युनिटीका मान्छेहरू आफै सहभागी भएर पनि बोरामा बालुवा ढुङ्गा हालेर पनि सानोतिनो चाहिँ नि बाढीलाई रोक्न सकिन्छ, तर मानिसमा त्यो भएन। त्यसैले कम्युनिटी फर्स्ट हो कि डिजास्टर म्यानेजमेन्ट पनि। कम्युनिटी अवेरनेस, खोलाको छेउमा घर बनाउनु हुँदैन भन्ने कुरा त कम्युनिटीले जान्नु पऱ्यो। एकदम पहिरोको रिस्क भएको ठाउँमा बस्न हुँदैन भन्ने कुरा कम्युनिटीको मान्छेहरूले सबैले जान्नु पऱ्यो। त्यसै गरी रेस्क्यु गर्ने सिलसिला होस्, रिलिफको सिलसिलामा होस्, रिकभरीको सिलसिलामा होस्, आजभोलि सामुदायिक भवनहरू बन्न थालेका छन्, राम्रो कुरा हो। भोलि डिजास्टरको रिस्कमा परेका, डिजास्टरबाट चाहिँ प्रभावित भएका मानिसहरूलाई कहाँ राख्ने त? त्यो कम्युनिटीलाई परिचालन गर्ने हो। त्यसैले कम्युनिटी बेस्ड एप्रोच भनेर भन्यो। अर्को रेजिलेन्ट एप्रोच, खास गरेर सन् 2011 पछाडि community based sorry resilient approach भन्यो। जापानमा चाहिँ ठुलो सुनामी गयो नि 2011मा, त्यसपछि चाहिँ अब बलिया संरचनाहरू बनाउनुपर्छ, प्रकोपबाट बच्नको लागि बलिया र भरपर्दा संरचना बनाउनुपर्छ भन्ने धारणा अझ विकसित भएर आयो। हुन त डेभलप कन्ट्रीहरूले पहिल्यैदेखि गरिराखेकै थिए, तर अझ पनि विकास भयो। त्यसपछि इन्टिग्रेटेड एप्रोच भनेर भनिन्छ। अब अहिलेको अवधारणा भनेको चाहिँ इन्टिग्रेटेड हो, डिआरआर छँदैछ, कम्युनिटी बेस पनि छँदैछ, रेजिलेन्ट पनि छँदैछ। अहिले अर्को अवधारणा चाहिँ नि इन्टिग्रेटेड एप्रोच भन्ने छ। विकासका कार्यहरू वातावरणसँग विपदलाई एकीकृत गर्नुपर्छ। अहिले चाहिँ इन्भाइरोमेन्ट, डिजास्टर र डेभलपमेन्ट सँगसँगै आउँछ। विकासका काम गर्दाखेरि नै डिजास्टरको पार्टलाई हेर्नुपर्छ, त्यसलाई इन्टिग्रेट गर्नुपर्छ। कस्तो किसिमको विकासका कामले चाहिँ डिजास्टरलाई न्यूनीकरण गर्न सजिलो पुर्याउँछ। एउटा ढल बनाउँदाखेरि पनि डिजास्टरको पक्षलाई हेर्नुपर्छ, एउटा सडक बनाउँदाखेरि पनि डिजास्टरको पार्टलाई हेर्नुपर्छ। जथाभावी सडक बनाउन भएन, पहिरो जान सक्छ, बाढी आउन सक्छ, बाढीलाई त्यसले रोक्न सक्दैन, सडक बनाउँदा कलभर्ट बनाउनु पर्छ भन्ने कुरा के हो त भन्दा डिआरआर एप्रोचसँग इन्टिग्रेट गरेकै कुरा हो। त्यसै गरी वातावरणको संरक्षण सहितको विकास गर्नुपर्छ। रुख बिरुवाहरू माख्ने कामहरू गर्न हुँदैन। डेभलपमेन्टको काम गर्दा मिनिमम हार्म थोरै त हुनसक्छ, तर मिनिमम हार्मको पोलिसीलाई अवलम्बन गर्नुपर्छ भन्ने छ। त्यसलाई इन्टिग्रेटेड एप्रोच भनेर भन्न थालियो। अब अलिकति हामीले चाहिँ नि विपद व्यवस्थापन र विपद जोखिम न्यूनीकरणको अवधारणालाई चाहिँ अलिक ब्रोडर बनाउन खोजेको है। अब अहिलेको धारणा के हो भन्दा डिआरआर, यो जति यहाँ भने पनि के हो भने इन्टिग्रेटेड एप्रोच पनि, रेजिलेन्ट एप्रोच पनि, कम्युनिटी बेस्ड एप्रोच पनि के छ भन्दाखेरि डिआरआरकै पार्टको रूपमा रहन्छन् के।
मेजर कुरा चाहिँ डिआरआर हो। अब अहिलेको अवस्थामा डिआरआर भनेको चाहिँ एकदम अम्ब्रेला नै हो। त्यसैले डिआरआर एप्रोच कसरी विकसित भयो त भन्ने कुरा गरौँ। यो चाहिँ एउटा अवधारणाको रूपमा विकास भएको छ। विपद व्यवस्थापनमा विपद जोखिम न्यूनीकरणको अवधारणा, यसलाई अलिकति हामीले गहिरोसँग अध्ययन गर्न जरुरी छ, किनकि अब क्वेसन आउँदाखेरि चाहिँ अरू कुरा त अब हामीले सामान्य जानकारी राख्ने कुरा भए, तर विपद जोखिम न्यूनीकरणको कुरालाई चाहिँ हामीले बढी जान्नुपर्छ। अब त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भन्ने नै छ नि हामीसँग, डिआरआरएम एक्ट होइन, Disaster Risk Reduction and Management Act भनेर छ नि। अब जति पनि अहिले चाहिँ नि कार्ययोजनाहरू बन्छन्, डिआरआर सम्बन्धी एक्सन प्लानहरू बन्छन्, त्यस्तो छ। त्यसैले विपद व्यवस्थापनमा विपद जोखिम न्यूनीकरणको अवधारणा, एक्जाममा अवधारणै लेख्नु पर्दाखेरि पनि यस्ता अवधारणाहरू मध्ये पनि यो विपद व्यवस्थापन डिआरआरलाई चाहिँ नि अलिकति फोकस चाहिँ गर्नुपर्छ। Disaster risk reduction is aimed at preventing new and reducing existing disaster risk and managing residual risk, all of which contribute to strengthening resilience and therefore to the achievement of sustainable development. UNDR, United Nations Disaster Risk Reduction भन्ने संस्था नै छ अहिले, United Nation Disaster Risk Reduction भन्ने नै छ। अर्थात् विपद जोखिम न्यूनीकरणको उद्देश्य सम्भावित विपद जोखिमलाई रोक्ने नै हो, आउँदो विपद जोखिमलाई रोक्ने नै हो, होइन, न्यूनीकरण गर्ने नै हो। हाल रहिरहेको जोखिमलाई घटाउने हो, भविष्यका जोखिमलाई पनि न्यून गर्ने हो, अहिलेको जोखिमलाई पनि घटाउने हो। अहिले पनि कोही अब भिरालो जमिनमा बसिरहेछ अथवा खोलाको नदी किनारमा बसिरहेछ भने त्यस्तो बस्तीलाई रिसेटलमेन्ट त गर्नै पर्यो नि। अहिले हाल रहिरहेको जोखिमलाई घटाउने, तर बारम्बारका जोखिमलाई चाहिँ व्यवस्थापन गर्ने हो। रेसिडुअल मिन्स चाहिँ अब कुनै ठुलो घटनापछिका बारम्बार अरू घटनाहरू भइरहेका हुन्छन् नि, बारम्बार सानातिना घटनाहरू त भइरहेकै हुन्छन्। बारम्बार जोखिमको व्यवस्थापन, बारम्बारका जोखिमहरू, सानातिना भूकम्पहरू पनि आइरहेका हुन्छन्, सानोतिनो बाढी पनि आइरहेको हुन्छ, कहिलेकाहीँ कुनै ठाउँमा पहिरो पनि आइरहेको हुन्छ, कुनै ठाउँमा चाहिँ चट्याङले क्षति गरिरहेको छ आजभोलि, त्यस्तोलाई पनि व्यवस्थापन गर्ने हो। यी सबैले उत्थानशीलतालाई बलियो बनाउँदै, रेजिलेन्स बनाउँदै दिगो विकास हासिल गर्न योगदान गर्छ, सस्टेनेबल डेभलपमेन्ट एचिभ गर्नको लागि यसले सहयोग गर्छ भनेर भनिएको छ। विपद व्यवस्थापनका सबै चरणलाई प्रभावकारी बनाई सम्भावित विपदबाट हुने क्षति न्यूनीकरण गर्नुपर्छ भन्ने अवधारणा हो डिआरआर, होइन। विपद व्यवस्थापनका सबै चरणलाई, अल स्टेप्स अफ डिजास्टर म्यानेजमेन्टलाई चाहिँ एकदमै प्रभावकारी बनाउने हो र त्यसबाट चाहिँ नि क्षतिलाई न्यूनीकरण गर्नुपर्छ भन्ने विषय नै के हो त डिआरआर हो। संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 1987मा नेचुरल डिजास्टर रिडक्सनमा जोड दिँदै सन् 1990देखि 1999को दशकलाई नेचुरल डिजास्टर रिडक्सन डिकेड घोषणा गरी सन् 1989देखि प्रत्येक वर्षको अक्टोबर महिनाको दोस्रो बुधबार डिआरआर डे मनाउन थाल्यो, डिजास्टर रिस्क रिडक्सन डे मनाउन थाल्यो। त्यति हुँदाहुँदै पनि अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ डिआर चाहिँ त्यति कन्सेप्टलाइज भएको थिएन। अब हामीले पनि सन् 2000 पछाडि अलिकति डिआरआरको कुरा गर्दै गयौँ, होइन, त्यस्तो भएको हो। तर अब युएनले त 1989देखि नै डिआरआर डे मनाउन सुरुवात गरिसकेको थियो, जसले विपद जोखिमका विषयमा सामाजिक सचेतना अभिवृद्धि गर्ने उद्देश्य राख्यो। यसको उद्देश्य चाहिँ त्यतिखेर के थियो भने सोसल अवेरनेस, डिजास्टरप्रतिको सोसल अवेरनेस क्रिएट गर्ने भन्ने रहेको थियो। डिटेलमा चाहिँ थिएन, मान्छेहरूलाई सचेत गराउने डिजास्टरप्रति, त्यसले पनि डिजास्टर रिस्कलाई चाहिँ मिनिमाइज गर्नको लागि सघाउ पुग्छ भन्ने थियो। सन् 1994मा जापानको योकोहामामा विपद न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भयो। 1994मा विपद न्यूनीकरण सम्बन्धी, विपद जोखिम न्यूनीकरण सम्बन्धी, विपद न्यूनीकरण भए विपद जोखिम न्यूनीकरण सम्बन्धी, विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यसले पनि अब एक किसिमको रियलाइज चाहिँ नि गरायो। अब महत्त्वपूर्ण चाहिँ के छ भने Hyogo Framework for Action HFA 2005-2015, यो असाध्यै महत्त्वपूर्ण छ। जापानको ह्योगोमा भएको Hyogo framework for action HFA 2005-2015, यसले चाहिँ building the resilience of nations and community to disasters भन्यो। विपदबाट हुने क्षतिलाई कम गर्न राष्ट्रिय र सामुदायिक सक्षमता अभिवृद्धिमा यसले जोड दियो। राष्ट्रिय स्तरमा पनि र सामुदायिक स्तरमा पनि क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरामा यो ह्युगो फ्रेमवर्कले चाहिँ नि बढी महत्त्व दियो। रेजिलिएन्ट क्यापासिटीलाई इन्हेन्स गर्नुपर्छ, राज्यको पनि र समुदायको पनि उत्थानशीलतालाई अभिवृद्धि गर्नुपर्छ भनेको त्यो इन्स्टिट्युसनल क्यापासिटीलाई डेभलप गर्नुपर्छ। कानुनी प्रक्रियाहरू हुनु पर्यो, नीतिगत व्यवस्थाहरू हुनु पर्यो, एक्सनमा जान सक्ने हुनु पर्यो, टेक्निकल नोहाउ हुनु पर्यो, इक्विपमेन्ट हुनु पर्यो, होइन, सोच हुनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो। त्यो सबै कुरा के हो त? रेजिलिएन्ट हो, उत्थानशीलता हो, आफै काम गर्न सक्ने बन्नु हो उत्थानशीलता भनेको। राष्ट्रिय र सामुदायिक सक्षमता अभिवृद्धिमा यसले जोड दियो। जापानमा सन् 2011मा आएको सुनामी पश्चात रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको धारणा विकास भयो। अब सुनामी पछि चाहिँ के हो भने सन् 2011को सुनामी पश्चात रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, बलिया भौतिक पूर्वाधारहरू निर्माण गर्नु, बलियो सडक, बलियो भवन, बलियो अस्पताल, एभ्रिथिङ रेजिलिएन्ट, एभ्रिवेयर रेजिलियन्स, जहाँसम्मकै पनि रेजिलियन्सको कुरा गरियो र जे कुरा रेजिलिएन्ट हुनुपर्छ भनेर भन्यो, रेजिलिएन्ट एभ्रिवेयर एन्ड एभ्रिथिङ भनेर भन्यो। किनकि अब बस्ने मानिसको बस्ने घर मात्रै बलियो भएर त हुँदैन, बस्ने घर मात्रै बलियो भएर हुँदैन। मानिस घरमा कति घन्टा बस्छ? अस्पताल पनि जान्छ, विद्यालय जान्छ, कलेज जान्छ, रेस्टुरेन्ट जान्छ, होटल जान्छ, कार्यस्थल जान्छ, अफिस जान्छ भने त सबै कुरा बलियो हुनु पर्यो। हिँड्ने बाटो पनि बलियो राम्रो हुनु पर्यो, तारहरू लत्रेको हुनु भएन। त्यसैले सबै कुरा के हुनु पर्यो? रेजिलिएन्ट हुनु पर्यो। रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर, बलिया संरचनाहरू, टिकायुक्त संरचनाहरू बन्नुपर्छ भन्ने भयो। यसले विपदको जोखिमलाई न्यूनीकरण गर्ने भयो। डिजास्टर रिस्कलाई त मिनिमाइज गरि नै हाल्छ इन्फ्रास्ट्रक्चर बलियो भएपछि। अर्को महत्त्वपूर्ण सेन्डाई फ्रेमवर्क 2015-2030, यसले चाहिँ 2030सम्ममा के गर्ने भनेरै दिएको छ। यहाँ ह्युगो फ्रेमवर्क 2005देखि 2015, त्यसलाई फलो गर्दै सेन्डाई फ्रेमवर्कले 2015देखि 2030सम्मको अर्को अवधारणा ल्यायो अथवा फ्रेमवर्क अर्को कार्ययोजना बनायो। यसले के गर्यो भन्दा 2015-2030ले सुरक्षित बसोबास, होइन, सेफ सेटलमेन्ट, मानव जीवन र जीविकाको संरक्षण, ह्युमन लाइफ र लाइभलीहुडको संरक्षण। जीवन मात्रै भएर जीविका पनि चाहियो, उसले बाँच्ने आधारहरू होइन। जस्तो कि यसले के भन्यो भने हामी रिसेटलमेन्ट भन्छौँ नि, अब कुनै ठाउँमा डिजास्टरको रिस्क छ, त्यहाँ घर चाहिँ अर्को ठाउँमा सारिदिने, सारिदिएर मात्रै हुँदैन नि, घर सारिदिएर कति ठाउँमा चाहिँ बेसीमा ल्याएर राखिएको छ। गोर्खाकै अब त्यो 2072को भूकम्पपछि लाप्राकमा चाहिँ नि 150भन्दा बढी घरहरू बने, तर मानिसहरू त्यहाँ बस्न तयारै छैनन् के, किनभने उनीहरूको खेतीपाती, पशु भाउ सारा कुराहरू पनि हुन्छ नि त। त्यो लाइभलीहुड, जीवन पद्धति, जीवन जिउने आधारहरू भएन भने रिसेटलमेन्टले मात्रै काम गर्दैन। त्यो जीवन जिउने आधारसहितको रिसेटलमेन्ट हुनु पर्यो भन्छ कि यसले। जीविकाको संरक्षण, सम्पदासहित सम्पत्तिको बचाउको लागि विपद जोखिम न्यूनीकरणमा जोड दियो। सम्पदाको संरक्षण, हेरिटेजहरूको, आफ्नो कल्चरको होइन, धार्मिक सांस्कृतिक मठ मन्दिर, आफ्ना गुम्बाहरूको संरक्षणको कुराहरू जोड दियो। जोखिम न्यूनीकरणमा सरकार, निजी क्षेत्र, स्थानीय निकाय र समुदायको भूमिकामा जोड दियो। त्यो चाहिँ सबैको भूमिका महत्त्वपूर्ण हुन्छ है डिजास्टर रिस्क रिडक्सनमा भनेर भन्यो। डिआरआर शब्दको प्रयोग भने यसै सेन्डाई फ्रेमवर्कले गर्यो। अब डिआरडे रहेछ है, डिआरडे, डिजास्टर रिस्क रिडक्सन, यसमा चाहिँ नि डिजास्टर रिस्क डिआर मात्रै रहेछ है यो चाहिँ। डिआरआर शब्दको प्रयोग चाहिँ सेन्डाई फ्रेमवर्कले गरे रहेछ। ल, सेन्डाई फ्रेमवर्कले गर्यो। दिगो विकास लक्ष्य नम्बर 9ले रेजिलेन्ट इन्फ्रास्ट्रक्चरको माध्यमबाट विपद जोखिम न्यूनीकरणमा जोड दियो। अहिलेको एसडिजी 2015-2030को लक्ष्य नम्बर 9ले रेजिलेन्ट इन्फ्रास्ट्रक्चरको माध्यमबाट विपद जोखिम न्यूनीकरण गर्ने कुरामा जोड दिएको छ। अर्को अहिले क्लाइमेट डिजास्टर भन्न थाल्यो। क्लाइमेट डिजास्टर, क्लाइमेट चेन्जको माध्यमबाट डिजास्टर हुने भयो। अब अहिले देखिरहनु भएको छ त्यो ग्लेसियर लेक ब्रस्ट भइरहेको पाइन्छ। केही अघिल्लो महिना मात्रै भारतको उत्तराखण्डमा ठुलो बाढी आएर तहस नहस पार्यो नि, ठुलो बाढी आयो। त्यो के थियो भन्दाखेरि बादल फाटेको के के भनेर आयो र यथार्थमा त्यो के थियो भने त्यो चाहिँ हिमताल विस्फोट भएको थियो। एकैपटक त्यत्रो ठुलो बाढी अरू कुनै कारणले आउँदैन, हिमताल विस्फोट भएर आयो। भनेपछि त्यो ठुलो घटनाहरू हुनसक्छ क्लाइमेट चेन्जले गर्दाखेरि, होइन, ठुलो घटनाहरू हुनसक्छ। अब तिब्बतमा हजारौँ चाहिँ हिमतालहरू छन्, नेपालमा पनि सयौँ हिमतालहरू छन्। ग्लेसियर पग्ल्यो, मेल्ट भयो भने चाहिँ, तापक्रम बढेर ग्लेसियर मेल्ट भयो भने चाहिँ ठुल्ठुलो बाढी, सोच्दै नसोचेको घटनाहरू हुनसक्छ हाम्रा खोला नालाहरूमा। त्यसले ठुलो क्षति पुग्ने खतरा छ। त्यसलाई चाहिँ क्लाइमेट डिजास्टर भनेर। त्यति मात्रै नभएर क्लाइमेट डिजास्टर भनेको कहिलेकाहीँ सुक्खा पनि हुन्छ, कहिलेकाहीँ अधिक वर्षा हुन्छ, कहिले के हुन्छ, डिजास्टर निम्ति आउँछ क्लाइमेट डिजास्टर। त्यसको न्यूनीकरणका लागि जलवायु परिवर्तन व्यवस्थापनका रणनीति आउन थाल्यो। अहिले चाहिँ के भयो, क्लाइमेट चेन्ज म्यानेजमेन्टसँग डिआरआरलाई चाहिँ जोडेर हेर्न थाल्यो। यो कुरा चाहिँ DRR approach to disaster management हो। डिआरआर, डिजास्टर रिस्क रिडक्सनको एप्रोच हो। मेन कुरा हामीले जान्नुपर्ने कुरा यो। अब अर्को सामान्य मैले अघि पनि भनिसकेको छु, त्यही पनि विपद व्यवस्थापनका चरणहरू, स्टेप्सको बारेमा मात्रै कुरा गर्दा चाहिँ मैले यसो छोटो 2 मिनटमै सकिहालेँ। विपद पूर्वको तयारी, मिटिगेसन प्रिपेयर्डनेस हुन्छ। विपदको आङ्कलन गर्दै बलियो भौतिक संरचना निर्माण गर्ने, उचित स्थानमा बसोबास गर्ने, विपद सम्बन्धी सूचना प्रवाह गर्ने, संस्थागत तयारी यसमा पर्छ। र ल्यान्ड युज प्लान भन्छ नि, ल्यान्ड युज प्लानले चाहिँ के भन्छ भने मान्छे बसोबास गर्ने ठाउँ कहाँ हो, खेतीपाती गर्ने कहाँ हो, उद्योग धन्दा गर्ने कहाँ हो, त्यो सारा अस्पताल कहाँनिर राख्ने, कलेज कहाँ राख्ने, समग्र प्लान गरियो भने चाहिँ डिजास्टरलाई चाहिँ कम गर्न सकिन्छ। बजारको बिचबिचमा चाहिँ ओपन स्पेसहरू, त्यसलाई खेल मैदानको रूपमा पनि युज गर्न सकिन्छ, मर्निङ वाक गर्ने ठाउँको रूपमा पनि राख्न सकिन्छ, पार्कको रूपमा विकास गर्न सकिन्छ र मान्छेहरूलाई आवश्यक पर्दा त्यो ओपन स्पेसमा जान गएर बस्न सक्छन्। त्यो हुनुपर्छ र भौतिक संरचनाहरू बलिया हुनुपर्छ, त्यसले नै मिटिगेसन गर्छ। साथसाथै विपद आइहाल्यो भनेको प्रिपेयर्डनेसका कुराहरू पनि। विपदको सम्बन्धमा रेस्पोन्स डिजास्टर, कुनै विपद आइपरेपछि यसमा परेकाहरूको तत्काल उद्धार गर्ने, खोज गर्ने, स्वास्थ्य उपचार पुर्याउने, राहत उपलब्ध गराउने कुराहरू चाहिँ रेस्पोन्सभित्र पर्छ। विपदको घटना पश्चात रेस्पोन्स पनि महत्त्वपूर्ण पाटो हो। त्यसपछि रिकभरी, पुनर्लाभ भनिन्छ। विपद प्रभावितहरूलाई रेस्पोन्स त गरियो, तर रेस्पोन्स भनेको एक दुई दिनको, दुई चार दिनको कुरा हो, अलिकति लामो समय, ट्रान्जिसनल फेज, अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ रिकभरी हुन्छ। विपद प्रभावितहरूको लागि सङ्क्रमणकाल ट्रान्जिसनल व्यवस्थाहरू, खाद्यान्न, कहिलेकाहीँ नगद वितरण पनि हुन्छ, क्यास ट्रान्सफर गर्ने चलन पनि छ आजभोलि। भनेको के भने अब कुनै ठाउँमा लामो समय नै सामुदायिक भवनमा गएर बस्नुपर्ने भयो, खानको लागि नजिकको बजार पनि छ, किनेर खान सकिने स्थिति छ भने नगद वितरण पनि हुन्छ केही लामो समय। स्वास्थ्य उपचार, विद्यालय जाने वातावरण बच्चाहरूको लागि, जाजरकोट बजार भूकम्प पश्चात विद्यालय जाने वातावरण बनाउनलाई समय लाग्यो, उनीहरूको मनस्थिति होइन, अब कतिपय चाहिँ नि आफ्नो आफन्तहरू त्यो घटनामा परेको हुन्छ, त्यसले गर्दाखेरि साइकोलोजिकल पनि उनीहरू प्रिपेयर हुँदैनन्, उनीहरूलाई चाहिँ नि स्कुल पुर्याउने, किताबहरू हराएको हुन्छ, पुरिएको हुन्छ, होइन, किताबहरूको व्यवस्था गरिदिनु पर्ने हुन्छ, कापीको व्यवस्था गरिदिनु पर्ने हुन्छ, ड्रेसको व्यवस्था गरिदिनु पर्ने हुन्छ, कति कुरा छ नि रिकभरीभित्र। त्यो रिकभरीको फेज अन्तर्गत पर्छ पठन पाठनका कुराहरू, हेल्थ केयरका कुराहरू, त्यो चाहिँ नि पर्छ यसरी रिकभरीको कुरा। पुनर्स्थापना, रिहेबिलिटेसन, विपदबाट प्रभावितहरूलाई सुरक्षित ठाउँमा अस्थायी स्थायी बसोबासको तत्काललाई टेम्पोररी सेटलमेन्ट, त्यसपछि चाहिँ पर्मानेन्ट सेटलमेन्टको व्यवस्था गर्नुपर्ने हुन्छ। पुनर्निर्माण, रिकन्स्ट्रक्सन, विपदबाट भएको क्षतिले बिग्रिएका, भत्किएका, जोखिममा परेका संरचनाहरूको पुनर्निर्माण गर्नुपर्छ। 2072को भूकम्प पश्चात चाहिँ नि खास गरेर व्यक्तिगत आवास भवनहरूको पुनर्निर्माणको कुराहरू गरियो। विद्यालय भवन र सरकारी कार्यालयहरूको रिकन्स्ट्रक्सन कामहरू भए र रिकन्स्ट्रक्सन अफ हेरिटेज, पुरातात्विक सम्पदाहरूको पनि रिकन्स्ट्रक्सनको कामहरू भएको थियो। त्यसलाई चाहिँ नि पुनर्निर्माणभित्रै राखिन्छ, रिकन्स्ट्रक्सनको कुरा त्यो भयो। त्यति कुराहरू चाहिँ नि स्टेपभित्र पर्ने भए, चरणहरू साइकलै हो। यसपछि अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074ले विपद जोखिम न्यूनीकरणको लागि गरेका मुख्य के के व्यवस्था गरेको छ त? नीतिगत व्यवस्थाहरूलाई हेरौँ। मुख्य प्रबन्ध भनेको पोलिसी प्रोभिजनको कुरा के गरेका छ। विपद पश्चातको उद्धार र राहत केन्द्रित अवधारणाबाट विपद जोखिम न्यूनीकरणको अवधारणा परिवर्तन भयो। डिआरआरएम 1 2074 हेर्नुभयो भने एउटा मेजर डिपार्चर चाहिँ के हो यसको भन्दाखेरि विपद पश्चातको उद्धार र राहत केन्द्रित अवधारणा थियो पहिला। अघि भने नि 2039 सालको दैवी प्रकोप उद्धार ऐन हो। विपद पश्चातको उद्धार र राहत केन्द्रित अवधारणाबाट विपद जोखिम न्यूनीकरणको अवधारणा परिवर्तन भयो। एउटा ठुलो डिपार्चर भयो डिआरआरएम 2001 2074ले। प्राकृतिक मानवीय विपद समेत समेटियो। यसमा चाहिँ के भने दैवी प्रकोप भनिएन, नेचर डिजास्टर र ह्युमन मेड डिजास्टर दुइटैलाई समावेश गरियो। कुनै एपिडेमिक, पेन्डेमिक अथवा कुनै मानवीय संरचनाहरू, मानव निर्मित संरचनाहरूमा भएको क्षति, यसलाई पनि समावेश गरियो। विपद न्यूनीकरण र व्यवस्थापनलाई तीनवटै सरकारको भूमिका स्पष्ट गरियो। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने व्यवस्था पनि गरियो र तीन तहमा नै संस्थागत प्रबन्ध गरियो। अहिले इन्स्टिट्युसनल मेकानिजमको बारेमा म तल आउँछु। राहत उद्धार लगायतको क्षमता अभिवृद्धि र निकाय समन्वयको प्रबन्ध गरियो। राहत उद्धार लगायतको क्षमता अभिवृद्धि र निकायका समन्वय, इन्स्टिट्युसनल कोअर्डिनेसनको कामहरू गरियो। सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र बिचको कोअर्डिनेसन गर्ने, कोलाबोरेसन गर्ने पद्धति पनि अवलम्बन गरियो। सुरक्षा निकायको समेत परिचालन गर्ने व्यवस्था यसभित्र समावेश गरियो। स्वायत्त विपद व्यवस्थापन प्राधिकरणको व्यवस्था गरियो, जसले अन्य पक्षसँग सहकार्य समन्वय गर्छ। डिजास्टर रिस्कको लागि चाहिँ प्लान पनि तयार गर्छ, एक्सन प्लान तयार गर्छ, त्यसको कार्यान्वयन गर्छ, इन्टर एजेन्सी कोअर्डिनेसन सम्बन्धी कामहरू यसले गर्छ। विपद न्यूनीकरणलाई वातावरण संरक्षण तथा दिगो विकाससँग अन्तर सम्बन्धित बनाइएको। यस ऐनमा चाहिँ खास गरेर वातावरण संरक्षण र दिगो विकाससँग पनि डिजास्टरलाई चाहिँ जोडिएको छ। ती कुराले प्रभावित गर्छ भन्ने कुरामा सचेत छ ऐन। विकास योजनामा आबद्ध गर्ने व्यवस्था भएको, डेभलपमेन्ट प्लानिङ, हाम्रो चाहिँ जुन डेभलपमेन्ट प्लान छ त्यसमा त्यसलाई त्यो अनुरूप पनि सञ्चालन हुने भन्ने कुरा पनि समावेश गरिएको छ। त्यसै गरी विपद व्यवस्थापन स्थानीय समुदाय र सामाजिक क्षेत्रको संलग्नता खोजिएको छ। डिआरआर एक्टमा भएका व्यवस्थाहरूको समीक्षा गर्नुहोस् भन्ने हुन्छ नि त, त्यसले गर्दाखेरि यो जान्नुपर्छ मेन कुरा के छ त विपद व्यवस्थापन ऐनमा भन्ने कुरा हामीले जानकारी राख्नुपर्छ। विपद व्यवस्थापन स्थानीय समुदाय र सामाजिक क्षेत्रको संलग्नता खोजिएको छ। लोकल कम्युनिटीको, सोसल सेक्टरको इङ्गेजमेन्टको कुरा पनि यसमा समावेश गरिएको छ। नारी संलग्नतामा विपद जोखिम न्यूनीकरण व्यवस्थालाई महत्त्व दिएको छ। सिभिक इङ्गेजमेन्ट पनि गराउने, नारीहरूको राय प्रतिक्रिया पनि बुझेर कामहरू गर्ने भन्ने छ। विपद प्रस्ताव पुनर्स्थापना पुनर्निर्माणमा पनि जोड दिएको छ। रिहेबिलिटेसन र रिकन्स्ट्रक्सन कामहरूमा जोड दिएको छ। जोखिम भएका बस्तीहरू आवश्यकता अनुसार सार्ने व्यवस्था पनि छ। जहाँ अब भलनरेबल ठाउँहरू छन्, रिस्क जोनहरू छन्, बाढी आउने सम्भावना भएका ठाउँहरू, पहिरो जाने सम्भावना भएका ठाउँहरू र त्यस्तो कुनै घटना भएमा ठुलो चाहिँ समस्याहरू आउने सक्ने छ भने त्यस्तोलाई चाहिँ रिसेटलमेन्ट गर्ने भन्ने पनि छ। त्यसरी विपद सूचना प्रणाली, डिजास्टर इन्फर्मेसन सिस्टमको विकास गर्ने, डिआइएस डिजास्टर इन्फर्मेसन सिस्टम, जस्तो कि अब हिमालय क्षेत्रमा चाहिँ ठुलो पानी परिरहेछ अथवा हिमताल विस्फोट हुन लागेको छ या भयो या कुनै पहिरोले चाहिँ खोला पुरियो, खोला चाहिँ नि थुनिएको अवस्था छ भने तल्लो भेगमा चाहिँ नि बाढी आउने खतरा हुन्छ। त्यसै कारणले गर्दाखेरि अर्ली वार्निङ सिस्टम भनौँ न, अर्ली वार्निङ सिस्टम पहिले नै सचेत गराउने किसिमबाट त्यो इन्फर्मेसन सिस्टमहरूको व्यवस्था गरिएको छ। अब अहिले पनि छ, पानीको लेभल कति पुग्यो कुन खोलामा कुन नदीमा भनेर मान्छेहरूलाई, त्यो भेगका मानिसहरूलाई अवार गराउने पद्धति अहिले पनि छ। त्यही नै हो अर्ली वार्निङ सिस्टमको व्यवस्था गर्ने भनेर पनि उल्लेख गरिएको छ। विपद व्यवस्थापनका लागि भएका इन्स्टिट्युसन मेकानिजम, प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय विपद जोखिम न्यूनीकरण परिषदको व्यवस्था छ। यही विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074मै यो व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय विपद जोखिम न्यूनीकरण परिषदको व्यवस्था गरिएको छ। यसले ओभरअल पोलिसीको रिभ्यूको कामहरू गर्छ, देशभरिको डिजास्टर म्यानेजमेन्टको अवस्थाको बारेमा अध्ययन गर्छ र आवश्यक फर्दर एक्सनको बारेमा छलफल गर्छ। यो काम भनेको खास गरेर मार्गदर्शन गर्ने हो। गृहमन्त्रीको अध्यक्षतामा कार्यकारिणी समिति, एक्जिक्युटिभ कमिटी हुन्छ। त्यो परिषदले दिएका निर्देशनहरूको कार्यान्वयन गर्ने र इन्टर एजेन्सी कोअर्डिनेसन गर्ने, डिजास्टरको अवस्थाको बारेमा अध्ययन गर्ने र तत्काल कुनै कुनै अब विपदको समयमा कोअर्डिनेट गर्ने, सपोर्ट गर्ने कामहरू यसले गर्छ। प्रदेशमा प्रदेशका मुख्यमन्त्रीको अध्यक्षता विपद व्यवस्थापन समितिको व्यवस्था छ। गाउँ तथा नगरपालिकामा विपद व्यवस्थापन स्थानीय स्तरका विपद व्यवस्थापन समिति पनि छन्। जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षता विपद व्यवस्थापन समितिको व्यवस्था छ। राहत उद्धार लगायतको क्षमता अभिवृद्धि र निकाय समन्वयको प्रबन्ध गरिएको छ। सुरक्षा निकायको समेत परिचालन गर्ने व्यवस्था छ। सेक्युरिटी एजेन्सीहरू त फर्स्टमै मोबिलाइज भइराखेकै हुन्छ, सबभन्दा पहिले मोबिलाइज हुने नै सेक्युरिटी एजेन्सी हो। त्यसै गरी स्वायत्त विपद व्यवस्थापन प्राधिकरणको व्यवस्था त्यो छँदै भइ नै हाल्यो। विपद व्यवस्थापन कोष तिनवटै तहमा रहने व्यवस्था भएको छ। केन्द्रीय विपद व्यवस्थापन कोष, प्रदेश विपद व्यवस्थापन कोष र स्थानीय विपद व्यवस्थापन कोषको व्यवस्था गरिएको छ। त्यो पनि यो एकले गरेको देखिन्छ। जिल्ला स्तरमा पनि यो विपद व्यवस्थापन कोष छ। त्यसबाट चाहिँ विपद व्यवस्थापनको लागि खर्च गर्ने प्रणालीको विकास गरिएको छ। यो कुरा चाहिँ डिआरआरएम एक्टमा भएका नीतिगत प्रबन्ध र संस्थागत व्यवस्थाहरू भए। विपद व्यवस्थापन नेपालका प्रयासहरूको बारेमा चर्चा गर्नुहोस् भन्ने हुनसक्छ। विपद व्यवस्थापन नेपालका प्रयासहरू के छन् त, त्यसलाई पनि हेरौँ। विगतमा उद्धार तथा राहत केन्द्रित विपद व्यवस्थापन थियो, अब भइ नै हाल्यो यो कुरा। दिगो विकास लक्ष्यसँग आबद्ध गरिएको छ, सस्टेनेबल डेभलपमेन्ट गोलसँग यसलाई आबद्ध गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075 कार्यान्वयनमा रहेको छ, पोलिसी पनि छ। विपद व्यवस्थापन डिआरआरएम 1 2074, राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075 कार्यान्वयनमा रहेको छ। यसले चाहिँ नि समग्र तिनटै तहको भूमिकाको कुराहरू मात्रै नभएर अब चाहिँ खास गरी यो पनि डिआरआरमा केन्द्रित रहेको छ, डिजास्टर रिस्क रिडक्सनमा केन्द्रित रहेको छ। दिगो विकाससँगको सामञ्जस्यताको कुरा यसले पनि गरेको छ। इन्टरनेसनल कमिटमेन्टहरू पुरा गर्ने भनेको छ, इन्टरनेसनल कन्भेन्सनहरूमा हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्ने भन्ने छ। यो सबै कुराहरू छन्। National disaster risk reduction strategy action plan 2018-2030 छ हामीसँग। National disaster risk reduction strategy action plan 2018-2030 छ। यसमा पनि तिनटै तहले के के गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ। इन्स्टिट्युसन मेकानिजमलाई कसरी मोबिलाइज गर्ने भन्ने रहेको छ, समुदायको भूमिका के हुने भन्ने रहेको छ, होइन, सरकारको भूमिका के हुने, निजी क्षेत्रको भूमिका के हुने, गैर सरकारी क्षेत्रको भूमिका के हुने, समुदायको भूमिका के हुने, सारा कुराहरू चाहिँ यसभित्र समावेश गरिएको छ, इन डिटेल राखिएको छ। दिगो विकास लक्ष्यसँग अन्तर्सम्बन्धित हुँदै विपद जोखिम न्यूनीकरण कार्ययोजना तयार गरी लागू गरेको छ, यही नै हो। र नेपालमा 2072को भूकम्प पछाडि डिआरआरको रियलाइजेसन भयो। डिआरआर त पहिलेदेखि अलिक अगाडिदेखि रहेछ, तर हाम्रोमा रियलाइजेसन चाहिँ 2072को भूकम्पपछि ए संरचनाहरू चाहिँ बलिया बनाउनु पर्दो रहेछ, भवनहरू बलियो बनाउनु पर्दो रहेछ, विकास निर्माणको काम गर्दाखेरि जथाभावी गर्न हुँदो रहेछ भन्ने कुराको रियलाइजेसन भयो आफ्टर अर्थक्वेक, होइन। अनि हामीले बिल्डिङ कोड थियो पहिला पनि, 2053 सालमा नै भवन आचार संहिता थियो, तर त्यसलाई रिभ्यू गरियो र नयाँ भवन आचार संहिता लागू गरियो।
भवनको नक्सा पास गर्दाखेरि त्यो आचार संहितालाई पालन गरेको छ कि छैन भन्ने कुरालाई हेर्न थाल्यो। त्यो एउटा रियलाइजेसन चाहिँ त्यतिखेर भयो। डिआर एप्रोचलाई अवलम्बन बलिया संरचना निर्माण जोड build back better. Build back better भनेको के हो भने पहिलाको भन्दा अझ राम्रो संरचनाहरू बनाउँदै लैजाने। जस्तो मान्यौँ 4 कोठाको विद्यालय भवन थियो, माटो ढुङ्गाले बनेको, भत्क्यो भूकम्पमा भने अब बनाउँदाखेरि अहिलेको रिक्वायरमेन्ट अनुसारको बनाउने, 4 कोठाको सट्टा 6 कोठाको पनि चाहिएला, अझ त्यसमा चाहिँ नि अब ढुङ्गा माटोको सट्टामा सिमेन्टेड होला, पक्की, build back better, पहिलाको भन्दा राम्रो बनाउँदै लैजाने भनेको। रेजिलेन्ट इन्फ्रास्ट्रक्चरलाई अवलम्बन गरियो, हाम्रो पनि त्यही हो। इन्टिग्रेटेड अर्बन प्लानिङमा विपद जोखिम न्यूनीकरणको एजेन्डा लागू गर्यो। एकीकृत सहरी योजना होइन, सहरी योजना तर्जुमा गर्दाखेरि अब ल्यान्ड युज प्लानलाई पनि अवलम्बन गर्न खोजियो भनौँ न। भवनहरूको मापदण्ड के हुने, सडकको मापदण्ड के हुने, भित्री गल्लीहरूको मापदण्ड के हुने, खुल्ला क्षेत्र कति हुनुपर्ने, यस्ता कुराहरू चाहिँ इन्टिग्रेटेड अर्बन प्लानिङ हो नि। त्यसमा पनि डिआरको एजेन्डालाई इन्सर्ट गरियो। विकास निर्माण कार्य पूर्व आइइआइए गर्नुपर्ने व्यवस्था त्यसलाई अनिवार्य गरियो। भवन संहिता बिल्डिङ कोडको पालना हुँदै गयो। स्थानीय तहको भूमिका अभिवृद्धि भयो। यो नै हो नेपालमा विपद व्यवस्थापनको लागि गरेका प्रयासहरू। चुनौती के छन् त, च्यालेन्जेस? अब अहिले हेर्दाखेरि अब हाम्रो विपद व्यवस्थापनको सन्दर्भमा भएका च्यालेन्जलाई हेऱ्यो भने अहिले पनि गुणस्तरहीन र कमजोर संरचना छ, छँदैछ। 2072 पछि केही समय रियलाइजेसन त भयो, संरचनाहरू बलिया बनाउनुपर्छ, भौतिक पूर्वाधारहरू बलिया बनाउनुपर्छ भन्ने त भयो, तर मान्छेहरूले फेरि बिर्सिए। 1-1.5 वर्षपछि तला थप्दै गए होइन, भवनहरू पनि त्यस्तै भए, सडकहरू अब अहिले 2074को पछि त स्थानीय तहहरूले सडक बनाउन थालिसकेपछि एउटै डाँडामा 3 ठाउँबाट सडक बनाउन थालेको छ, टुप्पाबाट, बिचबाट, तलबाट। न अब क्लाइमेट चेन्जसँग यसको इन्टिग्रेसन छ, न सस्टेनेबिलिटीसँग यसको कुनै साइनो छ, न रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर भन्ने कुरासँग पनि सरोकार छ। ठेक्का लगाउन पाए पुग्यो, त्यो नै अवस्था देखिन्छ। अनि संरचनाहरू कमजोर रहिरहेको पाइन्छ। अर्कोतर्फ 2 लाख, 4 लाख, 10 लाखका भौतिक पूर्वाधार विकास गरेर रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर त कसरी हुने? अनि जब विपदका घटनाहरू हुन्छन् त्यो बेलामा रियलाइजेसन हुन्छ, फेरि बिर्सिने बानी नेपालीहरूको छँदैछ। त्यो चाहिँ अब अलिकति करप्सनसँग पनि जोडिएको छ। करप्सनकै कारणले गर्दाखेरि पनि करप्सनप्रतिको उदारता र करप्सनप्रतिको रुचिले पनि संरचनाहरू चाहिँ कमजोर भइराखेको देखिन्छ, खास गरेर सरकारी काममा। कानुन परिपालनामा कमजोर छ। वातावरण संरक्षण भवन संहिता भने पनि भवन संहिता पनि अब पालना गर्नेले गरेकै छन्, नगर्नेले नगरे पनि केही भएको छैन। त्यसको रेगुलेसनको पाटो असाध्यै कमजोर रहेको देखिन्छ। विकासका कार्यमा विपद जोखिम न्यूनीकरणका सवाललाई व्यवस्था गरिएकै छ, होइन, अब भनिरहनै परेन। कमजोर संस्थाका क्षमता र तयारी न्यून। अब अहिले पनि के छ भने फलानाको घरदेखि फलानाको बरपिपलको रुखसम्मको बाटो बनाउने भने हुन्छ, त्यसको लागि ल 50 लाख रुपियाँ भनेर छुट्याइदिया हुन्छ। अनि त्यसको नापजाँच पनि भएको हुँदैन, डिटेल रिपोर्टको त कुरै छोडिदिउँ, इआइएको कुरै छोडिदिउँ, होइन। मानिसहरूले पहुँच भएका मान्छेहरूले विभिन्न भनौँ राजनीति या प्रशासनिक जे जे भने पनि पकेटबाट चिटको निकालेर यो सडक बनाउने, यो भवन बनाउने, यो सामुदायिक भवन बनाउने भनिदिया हुन्छ। त्यसको नाप जाँच पनि भएको हुँदैन, त्यसको चाहिँ नि आधारहरू पनि केही हुँदैन। भनिसकेपछि गुणस्तरीयता हुने कुरै भएन। अनि हेर्ने निकायहरूले पनि हेरिराखेको हुँदैन, कमजोर संस्था क्षमता र न्यून तयारी रहेको छ। पुनर्स्थापना जटिलता कायमै रहेको छ। अहिले पनि मैले भने रिसेटलमेन्ट मात्रै भएर पुग्दैन, लाइभलीहुडका सवालहरू आउँछन्, त्यसले गर्दाखेरि पनि रिहेबिलिटेसन त्यति सहज छैन। विपद पश्चातको पुनर्निर्माणमा ढिलाइ, रिकन्स्ट्रक्सनको कामहरू चाहिँ नि सधैँ ढिलाइ। अब जाजरकोट र बझाङ भूकम्प गएको 2 वर्ष बितिसक्यो, अहिले पनि विद्यार्थीहरू चाहिँ नि अस्थायी पालमुनि बसेर पढिरहनु परेको अवस्था छ। रिकन्स्ट्रक्सनमा ढिलाइ छ। रिसोर्स र क्यापासिटी ग्याप, अब विपद पश्चातको पुनर्स्थापना, पुनर्निर्माण जस्ता कुराहरूले ठुलो हेभी रिसोर्सको डिमान्ड गर्छ। अब हामीसँग पर्याप्त रिसोर्स छैन। रिसोर्स र क्यापासिटीको ग्यापले गर्दाखेरि पनि डिआरएममा चाहिँ नि पालना गर्ने सिलसिलामा चुनौतीहरू पर्याप्त रहिरहेको देख्न सकिन्छ। यी चाहिँ चुनौतीहरूको बारेमा हामी यसरी लेख्न सक्छौँ। अब अर्को प्रश्न हुनसक्छ, काहीँ जोडिएर आउने प्रश्न हुनसक्छ, विपद व्यवस्थापन र विकास तालमेल कायम कसरी विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ? ल, अब तपाईँहरूले 3 मिनट जति एउटा एक्सर्साइज गर्नुहोला। विपद व्यवस्थापन र विकासबिच तारतम्य, डिजास्टर म्यानेजमेन्ट र डेभलपमेन्टलाई कसरी जोड्ने जसले गर्दाखेरि विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिएला? विपदबाट हुने क्षति न्यूनीकरणको लागि विपद व्यवस्थापन र विकासबिच कसरी तालमेल मिलाउन सकिएला? तपाईँहरूको आफ्नो ओपिनियन दुई तिनवटा पोइन्टहरू दिन सक्नुहुन्छ 3 मिनटभित्र। 3 मिनट एक्सर्साइज। ल, 8 बजेर 22 मिनट गयो, 25 मिनटसम्म। एकजना 05 डिआर निर्माण पश्चात मात्र योजना कार्यान्वयन गरेर भौतिक संरचना निर्माण गर्दा विपद न्यूनीकरण उपाय अवलम्बन गरेर कम्युनिटी बेस्ड एप्रोच अवलम्बन गरेर विपद जोखिम पूर्व सूचना प्रणाली भयो। एक्सिलेन्ट, ल राम्रो छ। BI, proper EI assessment making compulsory before every development work, zero political influence, eco friendly structural design, एकदमै ठिक छ। ल, बिआईले पनि राम्रो गर्यो। इक्यान U09, build back better, सचेतना समुदाय, कम्युनिटी बेस्ड एप्रोचलाई बलियो बनाउनु पऱ्यो। ल ठिक छ, यस्तै कुराहरू हो।
र मैले यहाँ अलिकति राखेको छु, विपद व्यवस्थापन र विकास तालमेल काम गरेर कसरी विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिएला भन्नेमा पहिलो कुरा भू उपयोग योजना तयार गर्ने नै हो। ल्यान्ड युज पोलिसी अघि पनि आइसक्यो, तपाईँहरूले पनि भन्नुभएको छ। कुन ठाउँमा मानिस बसोबासको लागि उपयुक्त हो, कुन व्यावसायिक क्षेत्र हो, खेतीपातीको लागि उपयुक्त भूभाग कुन हो, वन क्षेत्र कुन हो स्पष्ट गर्ने। यसबाट जथाभावी बस्ती विकास हुन पाउँदैन। बस्तीको बिचबिचमा खुल्ला क्षेत्र राख्ने, जसबाट विपदको समय उद्धार गरी मानिसहरूलाई राख्न र भूकम्पको बखतमा आश्रय लिन सजिलो हुन्छ। यसले क्षति न्यूनीकरण गराउँछ। एउटा ल्यान्ड युज पोलिसीको हुनुपर्छ, त्यसको व्याख्या गर्ने। नदी खोलामा सहरी इलाकामा बाँध बाँध्ने। सहरी इलाकामा चाहिँ नि तपाईँहरूले विभिन्न देशहरू जाँदाखेरि सिटीहरूमा पनि देख्नुभयो होला, बाँध बाँधेर सानो बाँध बाँधिएको हुन्छ सहरी क्षेत्रमा, किनकि सहरी क्षेत्रमा खोलालाई धेरै फैलाउन दिन सकिँदैन नि त, स्कार्स हुन्छ ल्यान्डको होइन, फैलाउन दिन पनि सकिँदैन। नदी खोलामा सहरी इलाकामा बाँध बाँध्ने हो। कृषि भूमि रहेको स्थानमा चाहिँ नि बाँध बाँध्ने होइन, त्यहाँ बायोड्याम निर्माण गर्ने, जसले वातावरण विपदको क्षतिलाई कम गर्छ। वातावरण संरक्षण सहितको विपद जोखिम न्यूनीकरण हुनुपर्छ भने हो। सहरी क्षेत्रमा अर्बन ग्रिनरी कायम गर्ने, सहरी हरियाली प्रवर्धन गर्ने, जसले डिजास्टरलाई चाहिँ नि कम गर्छ कि, जस्तो कि अब यो प्रदूषणहरूलाई चाहिँ नि कम गर्छ, त्यसले गर्दाखेरि फोहोर मैलाहरूलाई कम गर्छ, अनि त्यस पछाडि अरू अरू एपिडेमिकहरू फैलिनलाई रोक्छ यसले। अर्बन ग्रिनरी, ओपन स्पेस, पार्कको निर्माणले विपदको समय मानवीय क्षति कम हुन्छ। सहरी सुकुम्बासीको उचित व्यवस्थापन चाहिँ जरुरी हुन्छ। पूर्वाधार विकासका कार्यहरू गर्दा, पूर्वाधार विकास कार्य गर्दा विपदलाई मध्यनजर गर्ने, जस्तो सडक निर्माण गर्दा भूक्षय कटानको सम्भावना हेर्ने, ढल निर्माण गर्दा वा बाँध बाँध्ने कार्य गर्दा विपदका सम्भावनालाई दृष्टिगत गर्ने। विकाससँग विपदलाई एकीकरण वा अन्तर आबद्ध गराउने हो। भवन निर्माण गर्दा बलियो र टिकायुक्त बनाउने हो। भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने, रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर, यसबाट क्षति न्यूनीकरण गर्न सकिन्छ। जापानमा भूकम्प बारम्बार आउँछ, हामी सबैले सुनेकै छौँ होइन, देखेकै छौँ, भोगेकै पनि छौँ कतिले। बारम्बार आउँछ, तर उनीहरूलाई त्यो भूकम्प, सानोतिनो भूकम्प त मतलब पनि हुँदैन, घरहरू हल्लिरहन्छन्, तर उनीहरूले त्यो घरलाई नै त्यस्तै फ्लेक्जिबल बनाएका छन्। अब मान्छेको रेसिडेन्सियल घरहरू साना साना एक तलाका दुई तलाका प्रिफ्याबबाट बनेका हुन्छन्, ती भत्किँदैन। ठुला बिजनेस कम्प्लेक्सहरू तल स्टिल राखेर त्यसलाई फ्लेक्जिबल बनाएको हुन्छ, ती झुक्छन् बरु, भत्किँदैनन्। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ क्षति न्यूनीकरण हुन्छ। ठुल्ठुलो भूकम्प आइरहेको देखिन्छ, 7-8 म्याग्निच्युडको भूकम्प कमन हो। त्यति हुँदाहुँदै पनि अब ज्यादै कम मात्रै क्याजुअलिटी हुन्छ, त्यस्तो देखिन्छ। त्यसैले बलियो संरचनाहरू भयो भने क्षति चाहिँ न्यून हुन्छ। विद्युत गृह ट्रान्समिसन लाइन विस्तार गर्दा त्यसबाट हुने जोखिमलाई मध्यनजर गर्ने, त्यसबाट पनि जोखिमहरू हुनसक्छ, त्यसलाई ध्यान दिनुपर्छ, बस्तीबाट अलिकति टाढा हुनु पर्यो। पूर्वाधार विकासका कार्य गर्दा वातावरणीय पक्षलाई ध्यान दिने, जसले विपद न्यूनीकरणमा मद्दत गर्छ। कस्तो ठाउँमा सडक बनाउनु मिल्ने, कुन स्थानमा पुल बनाउने, जहाँ पाए पुल त हुँदैन बनाउने। इन्जिनियरिङ दृष्टिकोणले विश्लेषण गरेर मात्र निर्माणको काम अगाडि बढाउने, त्यो पोलिटिसियनहरूकै will अनुसार होइन। यसो गर्न सकिए भौतिक, आर्थिक तथा मानवीय क्षति कम हुन्छ। विपद पश्चातको पुनर्निर्माण, बिल्ड ब्याक बेटर एप्रोच अवलम्बन गर्ने, जसबाट भविष्यमा पुनः विपद आएमा क्षति कम हुन्छ। क्षति कम गर्ने उपायहरू अवलम्बन गर्ने हो। स्थानीय स्रोत साधन र आवश्यकतामा आधारित विकास निर्माणमा जोड दिने, प्रकृतिमा न्यून क्षतिको नीतिका साथै परिपूरणको व्यवस्था गर्ने। धेरै क्षति प्रकृतिमा क्षति दिनु हुन, जस्तो सडक बनाउँदाखेरि धेरै रुख काटिनु भएन, मिनिमम कति काट्दाखेरि हुन्छ। सबैतिर छ लेनकै सडक बनाउनुपर्छ भन्ने मानसिकता पनि छ। को जनसङ्ख्या, बजार, व्यापार होइन, मान्छेको मोबिलिटी, क्यापासिटी सबलाई हेरेर नै सडक बनाउने हो। अहिले नेपालमा के छ भने कम्पिटिसन केमा छ भने 6 लेनको सडक बनाउने, 4 लेनको बनाउने। त्यो क्षेत्रमा पपुलेसन कति छ, पपुलेसनको मुभमेन्ट कति छ, एक्टिभिटी कति छ, पेसा कति छ, उत्पादन कति छ, ट्रक कति गुड्छन्, मान्छे कति हिँड्छन्, सारा कुराहरूलाई केही पनि विचार नगरिकन पपुलारिटीको लागि चाहिँ नि ठुल्ठुला सडक बनाउने भन्ने त्यसो होइन। त्यसले के गर्छ, वातावरणलाई क्षति गराउँछ। त्यसैले निड बेस हुनु पर्यो डेभलपमेन्ट पनि।
निड बेस हुनु पर्यो। पूर्वाधार विकास र मानव विकास बीच तादात्म्यता कायम गर्ने, यसबाट विपद व्यवस्थापन सामाजिक परिचालन हुन्छ। विपद पश्चातको उद्धार, राहत, पुनर्स्थापना, सामाजिक ऐक्यबद्धता कायम हुन्छ। क्षति न्यूनीकरणमा सहज हुन्छ। कम्युनिटीलाई पनि इङ्गेज गराउने, पब्लिक इङ्गेजमेन्टलाई चाहिँ महत्त्व दिने हो। अब यो पहिला आएकै प्रश्नको एन्सर मैले यहाँ बनाएको छु, तर त्यो पहिलाको प्रश्न मलाई हरायो। मैले यहाँ टाइप मात्रै गरेको थिएँ, थोरै लास्टतिरको मात्रै प्याराग्राफ टाइप गरेको थिएँ, त्यो फुल क्वेसन चाहिँ हराएको छ मसँग। त्यसैले यहाँ अगाडि अलिकति ब्याकग्राउन्ड थियो। ब्याकग्राउन्ड जे होस्, नेपाल कमजोर भौगोलिक भूता भारतले बनोट भएको मुलुक हो अथवा विपदका जोखिमहरू बारम्बार रहिरहेको देखिन्छ, धेरै किसिमका विपदबाट प्रभावित हुने मुलुक हो नेपाल भन्ने के के थियो होला होइन। र विपदबाट वर्षेनी क्षति चाहिँ ठुलो मात्रामा हुने गरेको छ। ब्याकग्राउन्ड त दिन्छ एउटा, हामीले त्यसलाई पनि आधार मान्नुपर्छ लेख्ने सिलसिलामा। तर फाइनलमा के थियो भने यस सन्दर्भमा मानव निर्मित विकास तथा निर्माणको तर्जुमा गर्दाको चरणमा विपदलाई सम्बोधन गर्न के कस्तो कदम चाल्नु पर्ला, है भन्यो नि हामीले डिजास्टर र डेभलपमेन्ट बिचको इन्टर रिलेसनसिप कायम गर्ने कुरा र विपद र विकास बिचको इन्टिग्रेसनको कुरा नै यो प्रश्नमा सोधिएको थियो। आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। विपद व्यवस्थापन कार्यलाई कसरी प्रभावकारी बनाउन सकिएला? विपदको पूर्व सूचना, उद्धार, राहत एवं पुनर्स्थापनामा सङ्घ, प्रदेश र स्थानीय तहको के कस्तो भूमिका हुनुपर्ने ठान्नुहुन्छ? तिनटै तहको भूमिका के हुन्छ? तार्किक सुझावहरू प्रस्तुत गर्नुहोस् भनेर 4 + 6 + 10 = 20 गरेको छ। यसमा के हो? मानव निर्मित विकास तथा निर्माणको तर्जुमा गर्दाको चरणमा विपदलाई सम्बोधन गर्न के कस्तो कदम चाल्नु पर्ला? डेभलपमेन्ट एक्टिभिटी सञ्चालन गर्दाखेरि विपदलाई कसरी सम्बोधन गर्नु पर्ला भन्ने 4 मार्कको भयो। विपद व्यवस्थापनको कार्यलाई कसरी प्रभावकारी बनाउन सकिएला 6 को भयो। विपदको पूर्व सूचना, उद्धार, राहत एवं पुनर्स्थापनामा सङ्घ, प्रदेश, स्थानीय तहको के कस्तो भूमिका हुनुपर्ने ठान्नुहुन्छ 10 मार्कको भयो, गएर यो 20 मार्कको रहेको छ। बिआईकेले सेकेन्ड पेपर होइन, फर्स्ट पेपरकै हो यो, प्रथम पत्रै। प्रश्न नम्बर 2 पनि ल्याएको छु। यो 78 सालको जस्तो लाग्छ मलाई, 78 सालमा आएको क्वेसन जस्तो लाग्छ, त्यसैको एन्सर। सेकेन्ड पेपर होइन, फर्स्ट पेपरको, फर्स्ट पेपरकै पढाइ भइरहेको छ नि अहिले। ल, अलिकति हामीले ब्याकग्राउन्ड लेख्नुपर्छ होइन, हामीले पहिले पनि मैले भनेकै छु ब्याकग्राउन्ड अलिकति लेख्नुपर्छ। त्यहाँ माथि नै केही कुरालाई अलिकति एड्रेस गर्दै हामीले ब्याकग्राउन्ड लेख्नु पर्यो। विषय प्रवेश अथवा पृष्ठभूमि केही लेख्न सक्छौँ। नेपाल प्राकृतिक प्रकोपको जोखिममा पर्ने मुलुक हो। प्रश्नमा उल्लेख भएअनुसार नै नेपाल भूकम्पीय जोखिमका दृष्टिले संसारमा 11औं तथा बाढीजन्य प्रकोपको दृष्टिले 30औं स्थानमा पर्छ। भूकम्पीय जोखिमको दृष्टिले संसारमा 11औं तथा बाढीजन्य प्रकोपको दृष्टिले 30औं स्थानमा पर्छ। मानव निर्मित संरचनाको कमजोरीले पनि प्रकोप जोखिम बढाएकै छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074, राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075 र विपद व्यवस्थापन कार्ययोजनाले सङ्घ, प्रदेश र स्थानीय तहले विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न र विपद व्यवस्थापनका सबै चक्रमा काम गर्ने गरी जिम्मेवारी निर्धारण गरेको देखिन्छ। हामीलाई क्वेसनमा सङ्घ, प्रदेश, स्थानीय तिनटै तहको भूमिकाको कुरा उल्लेख गरेको हुनाले यो विपद जोखिम न्यूनीकरण नीति, त्यस पछाडि डिआरएम 1 दुईटैले तिनटै तहको भूमिकाको कुरा स्पष्टै गरेको छ भनेर हामीले क्वेसनमै भएको कुरालाई अलिकति ब्याकग्राउन्डमा चाहिँ एड्रेस गर्ने हो। अब प्रश्नमा उल्लेख भएको मानव निर्मित विकास निर्माणको तर्जुमा गर्दा विपदलाई समाधान गर्न चार्नुपर्ने कदमहरू अघिका कुराहरूको आउँछन् यहाँ। पूर्वाधार विकासका कार्य गर्दा विपदलाई मध्यनजर गर्ने, सडक निर्माण गर्दा भूक्षयकरण हेर्ने, ढल निर्माण गर्दा बाँध बाँध्ने कार्य गर्दा विपदका सम्भावना दृष्टिगत गर्ने, होइन, अघिकै कुरा भयो नि, यही लेख्ने हो। भवन निर्माण गर्दा बलियो र टिकायुक्त बनाउने, भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने, बिल्ड ब्याक बेटर एप्रोचलाई अवलम्बन गर्ने, वातावरणीय पक्षलाई ध्यान दिने, यो अहिले आएकै कुराहरू हामीले यसमा चाहिँ नि राख्न सक्छौँ होइन। तर्जुमा गर्दा विपदलाई सम्बोधन, किनकि अघिकै मानव निर्मित संरचनाकै कुरा थियो, त्यो लेख्ने। त्यस पछाडि विपद व्यवस्थापनका कार्यलाई प्रभावकारी बनाउने उपाय के हुन सक्छन्?
भनेर हेर्ने। विगतमा उद्धार तथा राहत केन्द्रित विपद व्यवस्थापनबाट विपदका सबै चक्रमा काम गर्ने गरी विपद जोखिम न्यूनीकरण व्यवस्था दृष्टिकोण अवलम्बन गर्ने, होइन? उद्धार र राहत केन्द्रित होइन, अब त डिजास्टर म्यानेजमेन्टको होल साइकलमा काम गर्ने गरेर preparedness, mitigation, mitigation preparedness, rescue, relief, response, recovery, rehabilitation, reconstruction सबै होल साइकलमा नै काम गर्ने गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको दृष्टिकोण अवलम्बन गर्नु पर्यो भन्ने कुराहरू यो उपाय भयो। दिगो विकास लक्ष्यसँग आबद्धता कायम गर्ने। सस्टेनेबल डेभलपमेन्टले जहिले पनि resilient infrastructure, resilient capacity enhance गर्ने, वातावरणको संरक्षण गर्ने, जलवायुको संरक्षण गर्ने भनेको छ नि। राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075 कार्यान्वयन गर्ने त्यसैमा आउँछ। National Disaster Risk Reduction Strategy Action Plan 2018-30ले दिगो विकास लक्ष्यसँग अन्तर समय हुँदै विपद जोखिम न्यूनीकरण कार्य तयार गरी लागू गर्ने गरेको छ। यसलाई कार्यान्वयन गर्ने हो। यो एक्सन प्लान जस्ट देखाउनको लागि नभएर यसलाई कार्यान्वयन गर्नुपर्छ। बलिया संरचना निर्माणमा जोड दिने, बिल्ड ब्याक बेटर रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरलाई अवलम्बन गर्ने, इन्टिग्रेटेड अर्बन प्लानिङमा विपद जोखिम न्यूनीकरणको एजेन्डा समावेश गर्ने, विकास निर्माणका कार्य पूर्व इआई गर्ने व्यवस्था अनिवार्य र पूर्व शर्तको रूपमा, प्रि कन्डिसनकै रूपमा अवलम्बन गर्ने गराउने, बिल्डिङ कोडहरू अवलम्बन गर्ने, उपरोक्त कार्यमा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय र अन्तर सम्बन्ध कायम गर्ने, आफ्नो कार्यक्षेत्रका विषयमा तिनै तहले भूमिका निर्वाह गर्ने भनेर हामीले यसरी दोस्रो पाठलाई लेख्न सक्छौँ। अब तेस्रो पाठ विपदको पूर्व सूचना, उद्धार, राहत एवं पुनर्स्थापनामा सङ्घ प्रदेश स्थानीय तहको भूमिका, यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ, यो टेबल बनाउन सक्नुहुन्छ। विपदको पूर्व सूचना, उद्धार, राहत एवं पुनर्स्थापनामा सङ्घ प्रदेश र स्थानीय तहको भूमिका भनेर यस्तो किसिमको टेबल बनाउन सक्नुहुन्छ। तिनटै तहको भूमिकाको हामी लेख्न सक्छौँ। जस्तो कि यहाँ क्रम सङ्ख्या, सङ्घको भूमिका, प्रदेशको भूमिका, स्थानीय तहको भूमिका भनेर यस्तो किसिमको टेबल बनाउन कहिलेकाहीँ राम्रो नै हुन्छ, एक्जामको सन्दर्भमा बढी मार्क आउने सम्भावना हुन्छ। पहिलो कुरा त के गर्ने त, यो विषय के त भन्दा विपदको पूर्व सूचना सम्बन्धमा, विपदको पूर्व सूचना सङ्घले के गर्छ? विपद पूर्व सूचना प्रणालीको विकास, किनकि यो इक्विपमेन्ट रिलेटेड कुराहरू छ नि त, टेक्नोलोजी रिलेटेड कुरा छ, त्यसैले त्यो सङ्घले गर्नुपर्ने हुन्छ। जस्तो पानी पर्ने, बाढीको सूचना दिने, हिमतालको सूचना दिने, हाउरीको सूचना दिने प्रणालीको विकास चाहिँ सङ्घले गरिदिनु पर्यो। प्रदेशले के गर्नु पर्यो? विपद पूर्व सूचना प्रणालीको उपयोगमा सहयोग र सञ्चार गर्नु पर्यो, स्थानीय तहहरूलाई सहयोग गर्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो, यस्तो किसिमको सिस्टम इन्ट्रोड्युस भएको छ भनेर सपोर्ट गरिदिनु पर्यो। स्थानीय तहको भूमिका के हुने हो? विपद पूर्व सूचना प्रणालीको उपयोग गर्ने, अर्ली वार्निङ सिस्टमको उपयोग गर्ने, प्रकोप सम्बन्धी सूचना जनसाधारणमा प्रवाह गर्ने, होइन? खोलामा बाढी आउन लागेको छ भन्ने कुराको सूचना जनतामा प्रवाह गर्ने। सबै किसिमको त अब भूकम्पको त सूचना दिन सकिँदैन, तर बाढीको सूचना दिन सकिन्छ, ठुलो पानी पर्दैछ भन्ने कुराको सूचना दिन सकिन्छ, खोला किनारमा अझ भोलि आउँछ नि, मेसेजमा अलर्ट आउँछ नि, त्यही कुरा हो। विपदमा परेकाको उद्धार सम्बन्धमा सङ्घले के गर्ने? मुलुकभरको लागि उपयोग हुने गरी उद्धार सम्बन्धी प्रविधि र ठुला उद्धार सामग्रीको व्यवस्थापन गर्ने, भण्डार गर्ने, ठुल्ठुला इक्विपमेन्टहरू, ठुल्ठुला टेन्टहरू, होइन, रेस्क्यु मेटेरियलहरू आवश्यक पर्न सक्छ, एम्बुलेन्स, फायर ब्रिगेड, यस्तो चाहिँ नि व्यवस्थापन गर्ने। उद्धार सम्बन्धित तालिम एवं जनशक्ति विकास गर्ने काम पनि सङ्घको भूमिका हुन्छ। अन्तर्निकाय र अन्तर्राष्ट्रिय समन्वय गर्ने, कतिपय ठुला डिजास्टरको बेलामा अन्तर्राष्ट्रिय सहयोग पनि लिनुपर्ने हुन्छ, त्यो काम चाहिँ सङ्घले गर्नुपर्छ। त्यसै गरी प्रदेशले गर्ने भनेको प्रदेशभरको लागि उद्धार सामग्रीको आवश्यकता प्रक्षेपण गर्ने, जसरी सङ्घले देशभरिको लागि गर्छ, प्रदेशले प्रदेशभरिको लागि गर्ने, प्रक्षेपण गर्ने, व्यवस्थापन गर्ने, भण्डारण गर्ने, जुनसुकै बखत पनि चाहिन सक्छ। विपदको समयमा आवश्यकता अनुसार प्रदेश र स्थानीय तहमा उद्धारका कार्य गर्न सहयोग गर्ने, जनशक्तिलाई तालिम दिने, उद्धार कार्यमा स्थानीय तहलाई सहयोग गर्ने भूमिका चाहिँ प्रदेशको रहन्छ। त्यही स्थानीय तहको भूमिका भनेको स्थानीय तहमा सामान्य उद्धार सामग्रीको बन्दोबस्त, डोरी, साबेल, होइन, बोटको व्यवस्था त स्थानीय तहले गर्न सक्छ नि। विपदमा परेको उद्धारको लागि जनशक्ति परिचालन गर्ने, लोकल लेभलमा भएको ह्युमन रिसोर्सलाई परिचालन गर्ने, उद्धार गरी सुरक्षित ठाउँमा राख्ने, अस्पताल लैजाने व्यवस्था स्थानीय तहले मिलाउने, त्यो चाहिँ उद्धारको विषय भयो। राहत व्यवस्थापन सङ्घको भूमिका चाहिँ विपद प्रभावितलाई प्रदान गर्ने राहतको मापदण्ड निर्धारण गर्ने, कस्तो कस्तो किसिमको खाद्यान्न कति दिने, लत्ता कपडा कति दिने, औषधि कति दिने, होइन, यो हुनसक्छ। राहत सामग्रीको भण्डारण पनि गर्ने। प्रदेशले पनि प्रदेश तहमा राहतको आवश्यकता र प्रकृतिको कस्तो किसिमको राहत दिने भन्ने कुराको प्रक्षेपण गर्ने, प्रदेश र स्थानीय तह मार्फत राहत वितरण गर्ने। स्थानीय तहको भूमिका विपद प्रभावितलाई आवश्यक पर्ने राहतको बन्दोबस्ती गर्ने, सङ्घ र प्रदेशको सहयोगमा आफ्नो स्थानीय तहको लागि पनि बन्दोबस्त गर्नु पर्यो। राहत वितरण गर्ने काम भनेको स्थानीय तहकै हो र त्यसको अभिलेखीकरण गर्ने, त्यसको रेकर्ड किपिङको काम पनि स्थानीय तहले नै गर्ने। कसलाई कति राहत सुविधा दियो भन्ने कुराको रेकर्ड पनि हिसाब किताब जरुरी हुन्छ। अन्तर्निकाय तह पुनर्स्थापनाको सम्बन्धमा सङ्घले सुरक्षित र अस्थायी बसोबासको मापदण्ड तयार गर्ने, मापदण्ड स्ट्यान्डर्ड बनाउने काम जहिले पनि सङ्घको हो। स्थायी बसोबास र जीविका प्रबन्धको लागि आर्थिक प्राविधिक सहयोग गर्ने, लाइभलीहुडको लागि चाहिँ नि आर्थिक प्राविधिक सहयोग गर्ने। त्यसै गरी प्रदेशले चाहिँ नि विपद प्रभावितलाई सुरक्षित र अस्थायी बसोबासको प्रबन्धमा स्थानीय तहलाई सहयोग गर्ने, स्थायी बसोबासको लागि आवश्यक प्रबन्ध मिलाउने, भविष्यसम्मको पनि सेटलमेन्टको लागि चाहिँ नि आवश्यक प्रबन्ध मिलाउने काम प्रदेश सरकारले गर्नु राम्रो हुन्छ, किनकि त्यो एरियाको भूमिका चाहिँ उसैको हुनु राम्रो हो। स्थानीय तहले सुरक्षित रूपमा अस्थायी बसोबास तथा सामान्य जीवन सुचारू गर्ने, अत्यावश्यक सेवा प्रवाह गर्ने, स्थायी बसोबासका लागि नेतृत्वदायी भूमिका खेल्ने, त्यो पनि रोल स्थानीय सरकारको रहन्छ। यसरी हामीले यसलाई क्याटेगोराइज गरेर खास गरेर विपदको पूर्व सूचना सम्बन्धमा, विपदमा परेकाको उद्धार सम्बन्धमा, राहत व्यवस्थापन सम्बन्धमा, पुनर्स्थापन सम्बन्धमा तिनवटा तहको भूमिका, यहाँ क्वेसनै त्यही नै सोधेको छ। विपदको पूर्व सूचना, उद्धार, राहत एवं पुनर्स्थापनामा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका भनेर यहाँनिर सोधेको छ। त्यसैले यो यति कुरालाई मात्रै राखिएको हो, होइन। यसले पनि डिआरआरमा सहयोग गर्छ। समग्र डिआरआर विकास प्रणालीमै विकास र विपदबीच अन्तर सम्बन्ध कायम गर्नुको लागि तिन तहको भूमिका भनेर सोध्यो भनेदेखि फेरि अलिकति फरक राख्नुपर्ने हुन्छ, होइन। डेभलपमेन्ट प्लानिङको तर्जुमा गर्ने सिलसिलामा तिनटै तहको भूमिका के हुने, अर्बन प्लानिङको विषयमा तिनटै तहको भूमिका चाहिँ के हुने, बिल्डिङ कोडलाई फलो गर्ने सिलसिलामा तिनवटा तहको भूमिका के हुने, यस्तो हुनसक्छ। डेभलपमेन्ट रिलेटेड कुरा नै समुदायलाई अवार गर्ने सिलसिलामा तिनवटा तहको भूमिका के हुने त्यो हुन्छ। यहाँ चाहिँ के भने उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणमा तिनवटा तहको भूमिका के हुने भन्ने किसिमको क्वेसन भएको हुनाले यसरी लेखिएको हो। यद्यपि यी कुराहरू पनि के छन् भन्दाखेरि यो अलि यसले चाहिँ नि जोखिमलाई न्यूनीकरण गर्न त केही हदसम्म यसले पनि सहयोग गरिराखेकै हुन्छ। र हामीले जहिले पनि निष्कर्ष लेख्न छुट्न हुँदैन। निष्कर्ष लेख्ने, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तिनवटै तहका सरकारको जिम्मेवारी हो। विपद व्यवस्थापनका सबै चरणमा तीन तहले नै समन्वयात्मक भूमिका निर्वाह गर्नै पर्ने हुन्छ। यो सबै तहका सरकारको लागि अन्तर सम्बन्धित क्षेत्र पनि हो। तिनटै तहको लागि अन्तर सम्बन्धित क्षेत्र हो, किनकि डिजास्टर रिस्क रिडक्सन भन्ने कुरा चाहिँ डेभलपमेन्टसँग रिलेटेड छ, सस्टेनेबिलिटीसँग रिलेटेड छ, होइन, सर्भिससँग सम्बन्धित छ। त्यसैले संविधानले नै साझा सूचीको क्षेत्रमा समावेश गरेको विपद व्यवस्थापन चाहिँ तिनटै तहको साझा अधिकारको सूचीमा अनुसूची 9 मा पर्छ। माथि उल्लेख भएका सुझावहरूको कार्यान्वयनले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। ल, यो डिआरआरएमको कुरा यति नै हो। अब अर्को टपिक सुरु गर्न पनि भ्याइँदैन, सङ्कटको पनि अलिक फेरि लामै हुन्छ। त्यसले गर्दाखेरि यो विषय यति नै हो। तपाईँहरूको केही जिज्ञासा छ डिआरआरएममा आजको टपिक छ भनेदेखि यहाँ राखौँ। आजलाई यति नै गर्ने हो, किनकि भनेदेखि अब यो बाहेकको टपिक भनेको सङ्कट व्यवस्थापन छ। सङ्कट व्यवस्थापन र परिवर्तन व्यवस्थापन एक दिनमा गर्न सकिन्छ, भोलिकोमा सम्भवतः त्यो होला। आज चाहिँ अब अर्को टपिक सुरु गर्न भ्याइँदैन, यति नै राख्ने हो। केही तपाईँहरूलाई जिज्ञासा छ भने हामी 2-4 मिनट, 5-7 मिनट कुरा गर्न सकिन्छ। च्याट बक्समा लेख्नु होला।